नेता रामहरि खतिवडा सहित राज्य व्यवस्था समितिका सचिव लगायतले कानुन निर्माणमै चलखेल गरेर राज्यमाथि बेइमानी गरेको खुलासा भएको छ।
यो कसको गल्तीबाट भएको छ?
यो देशलाई फाइदा गर्छ, यो त राज्य अपराध हो। किनभने हामीले संसद बनाएका छौँ, समितिहरू बनाएका छौँ, ती समितिमा सांसदहरूको महत्त्वलाई नै तपाईँको छेडखानी गर्ने यो ठ्याक्कै के हो भने राज्य विरुद्धको कसुर जस्तै हो। यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर। त्यो भएको हुनाले समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ, छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र
निर्णयहरू गरेको त्यो बैठकमा म सहभागी थिएँ र मलाई सम्झना भएसम्म त्यसको अन्तिम वक्ता पनि मै थिएँ। र यो 2 वर्षको चलन चल्तीमा कुलिङ पिरियड भन्ने गरेको 2 वर्षको अवधि राख्ने र अवधि राख्दै गर्दाखेरि यो सपाट, यो किन्तु परन्तु बाहेक केही नभनिकन राख्ने भन्ने त्यहाँको प्रस्ताव नै अन्तिम निर्णय हो भन्ने राखेर हामीले त्यहाँबाट टुङ्ग्याएको हो। यो जुन कुरा समितिमा टुङ्ग्याइन्छ, यो टुङ्ग्याइसकेपछि समितिको टुङ्ग्याएको आधारमा, त्यसको आधारमा त्यसलाई भाषा मिलाउने, त्यो अनुरूपले तयार गर्ने सबै काम त्यहाँको सचिवालयको काम हो। त्यही भएर सचिवालय बनाएको हो। त्यसैले यो राज्य व्यवस्थाको बैठकका सन्दर्भमा हामीले जुन कुरा टुङ्ग्यायौँ, टुङ्ग्याएको भन्दा फरक कुरा अहिले प्रतिनिधि सभाबाट पारित भएको विधेयकको अंश बनेर आयो भनेर जुन कुरा बाहिर आइसके पछाडि त यो त अब हामी सबैको लागि प्रश्न भयो। यो कुनै मानवीय त्रुटि हो वा बदनियत हो? सबैभन्दा पहिला यसलाई छुट्याउनु पर्यो। यो त्रुटि गल्ती कमजोरी हो भने पनि गल्ती कमजोरी गर्नेले त्यसको दण्ड सजाय त पाउनै पर्यो, दुधको दुध पानीको पानी थाहा हुनै पर्यो। बदनियत हो भने त यसको जरासम्म पुगेर यो बदनियत राखेर यो संसदभित्रको यो यसलाई दुरुपयोग गर्नेले हदैसम्मको दण्ड त उसले बेहोर्नु परिहाल्यो। त्यसले यसको निम्ति मैले देखेको सरासर गर्ने काम भनेको सम्माननीय सभामुख हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले एउटा छानबिन समिति बनाउने, अत्यन्त छोटो समय दिएर, स्पष्ट कार्यादेश दिएर र यसमा के भएको त्यसलाई छुट्याउने, सत्य तथ्य संसदलाई जानकारी गराउने, संसद मार्फत देश र जनतालाई जानकारी गराउने र यसमा जो यसको यो गलत गर्ने कुरामा वा बदनियत राख्ने कुरामा सहभागी छ त्यसले हदैसम्मको दण्ड उसले बेहोर्ने अवस्थालाई सुनिश्चित गर्ने। र हाम्रो ड्युटी भनेको चाहिँ समितिबाट सर्वसम्मत पारित गरेको कि कुनै पनि कन्डिसन नराखिकन कुलिङ पिरियड राख्ने भनेर जुन कुरा गरिएको छ, अब यसलाई सच्याउने कुराको वैधानिक व्यवस्था के छ, नियमभित्र के व्यवस्थाहरू पक्कै पनि छन्, त्यो व्यवस्थाको प्रयोग यसलाई सच्याउन लगाउने। किनकि मैले बुझेसम्म संसद समिति त हामी एक ठाउँमा छँदैछौँ, दलहरूका हिसाबले पनि सबै दलहरू एक ठाउँमा आएको स्थिति के हो भने यो नसच्याइकन यो विधेयकको कुरा अगाडि बढ्नु हुँदैन। यो सच्याउने कुरा एउटा भयो, एउटा पाटो भयो, तर अब यो सिक्ने कुरा पनि त भयो नि त। यस्तो कुरा भोलिको दिनमा त अब एमपिजहरूलाई पनि एउटा, हामीलाई पनि एउटा लर्निङ के हो, सिकाइ के रह्यो भने संसदबाट पारित हुने प्रत्येक कुरालाई अक्षरशः हामी आफैले हेर्नुपर्ने रहेछ, अनुमानका आधारमा गर्न हुने रहेछ भन्ने एउटा सिकाइको कुरा भयो, त्यो सिक्ने कुरा भयो। तर गलत गर्नेले दण्ड पाउने कुरा पनि त सँगसँगै जानुपर्छ। त्यसैले तत्कालै छानबिन समिति बनाए आजै, मेरो आफ्नो कुरा त यसलाई आजै सभामुखले छानबिन समिति बनाएर यसलाई के भएको भन्ने कुरा।
फलानुले पो गर्नुभएछ, भइहाल्यो, आइन्दा नगरौँ भन्ने खालको कुरै होइन यो। यसमा राज्य व्यवस्था समितिको सभापतिले पनि स्पष्ट गरिसक्नु भएको छ कि र उहाँले पनि माग गरिसक्नु भएको छ। सिधा सिधी कुरा प्रतिनिधि सभाको सम्माननीय सभामुखले यसबारेमा गम्भीरतापूर्वक छानबिन गराएर।
अब के गर्ने होइन, राजनीति के छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन।
सङ्गत ढङ्गले चल्यो भन्ने कुरा चाहिँ उपहास मात्रै हो। यसको वास्तविकता के हो, कसरी भयो यो भन्ने कुरा त अझै संसद चलेपछि नै छलफल होला।
तर यो चाहिँ नि अत्यन्त ठुलोको धोका हो संसदमाथि। त्यसैले यसमा चाहिँ के छ